नेकपा एमाले बाँकेले पार्टी निर्माण र सङ्गठन विस्तार अभियानलाई तीव्रता दिएको छ। निरग गुरुङको अध्यक्षतामा गठन भएको कार्य समितिले सङ्गठन विस्तार सहित प्रशिक्षणलाई उच्च प्राथमिकतामा दिएको हो। सोही क्रममा 422वटा टोल समिति नै गठन गरिएको छ। थप 30वटा टोल समिति गर्ने क्रममा छ। ज्येष्ठ कम्युनिस्ट सदस्यको सम्मानदेखि विभागलाई पूर्णता दिएको छ भने जनसङ्गठनको नियमित बैठकहरू भइरहेको अध्यक्ष गुरुङले बताउनुभयो। त्यस्तै नयाँ कार्यक्रमका रूपमा 2049 सालदेखि 2079 सालसम्म नेकपा एमालेको तर्फबाट स्थानीय तहमा उठाइएका उम्मेद्वारहरूलाई प्रशिक्षण दिने निर्णय गरिएको छ। स्थानीय विभागका प्रमुख मिनबहादुर मल्लको अध्यक्षता र केन्द्रीय कमिटिका सदस्य बाँके क्षेत्र नम्बर 1 का सङ्घीय सांसद सूर्य ढकालको प्रमुख अतिथ्यतामा केन्द्रीय सदस्य बाँके क्षेत्र नम्बर 2 का इन्चार्ज पशुपति दयाल मिश्र र जिल्ला अध्यक्ष निरग गुरुङको विशेष उपस्थितिमा भएको बैठकले त्यस्तो निर्णय गरेको हो। स्थानीय विभागको बैठकले 2049 सालदेखि 2079 सालसम्म नेकपा एमालेको तर्फबाट स्थानीय तहमा उठाइएका उम्मेद्वारहरूको नाम फागुन 10 गतेभित्र सङ्कलन गरी स्थानीय विभागमा पेश गर्ने निर्णय गरेको मल्लले बताउनुभयो। र 2081 साल फागुन 24 गते महासचिव शङ्कर पोखरेलको प्रमुख अतिथि र लुम्बिनी प्रदेश इन्चार्ज पद्मा अर्यालको विशेष उपस्थितिमा एक दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्ने र स्थानीय विभाग पालिका तहसम्म गठन गर्ने निर्णय गरी बैठक समापन भएको छ।
सर्वस्व हरण हुन्थ्यो। पुलिसले देख्यो भने गिरफ्तारी दिनु पर्थ्यो अथवा मार्थ्यो। त्यो बेला म नेकपा एमाले हुन्छु, म मर्नको लागि पनि तयार छु, सम्पत्ति हरण हुन्छ भने पनि म तयार छु, इन्कलाब जिन्दाबाद, बहुदलीय व्यवस्था जिन्दाबाद र नौलो जनवादी क्रान्ति जिन्दाबाद भनेर लागेका साथीहरूलाई अस्ति भर्खरै हामीले एउटा कार्यक्रममा बिच सम्मान गऱ्यौँ। र अस्ति भर्खरै 15 र 16 गते जिल्ला कमिटीको व्यवस्थापनमा प्रदेश कमिटीको चौथो पूर्ण बैठक भव्य र सभ्य रूपले हामीले सम्पन्न गऱ्यौँ। त्यसै गरी आज स्थानीय विभागले फेरि एउटा महत्त्वपूर्ण निर्णय तपाईँहरूले गर्नुभएको छ। त्यो महत्त्वपूर्ण निर्णय के हो भने 48 सालदेखि 79 सालसम्म हैन नेकपा एमालेको तर्फबाट नेकपा एमालेको चुनाव चिन्ह लिएर चुनावी मैदानमा उठाइएका ती उम्मेदवारहरूको खोजी गर्ने, त्यो खोजी गर्ने कामको तपाईँहरूले आज फैसला गर्नुभएको छ, जिम्मा पनि लिनुभएको छ। ती सबैको खोजी गरेर फागुनको 10 गतेभित्र ती सबैको नाम र नम्बर यो स्थानीय विभागको प्रमुखलाई बुझाउने र फागुन 24 गते शनिबार महासचिवको प्रमुख आतिथ्यमा र पद्मा अर्यालको विशेष उपस्थितिमा चाहिँ एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्ने भनेर तपाईँ आफैले निर्णय गर्नुभएको छ। हामी आफैले गरेको निर्णयलाई हामी आफैले कार्यान्वयन गर्नुपर्छ। यो आज हामीले उहाँहरूलाई खोज्ने भनेको अबको 30 वर्षपछि आउने अग्रजले हामीलाई खोज्ने कुरा हो। आज हामी के कुराको बिउ रोप्दैछौँ भने आज हामी कसैलाई खोज्दैछौँ, अबको 30 वर्षपछि कसैले हामीलाई खोज्नेवाला छ। त्यो बेला पनि हामी खोजेर त्यस्तै कार्यक्रममा सहभागी हुन्छौँ। अहिले हामी हिजोका अग्रजहरूले गरेको कामको मूल्याङ्कन गर्ने, उनलाई पार्टी आन्दोलनमा जोड्ने त्यो काम हामी गर्दैछौँ भने भविष्यमा फेरि आउने पिँढीले हामीलाई गर्छ, किनकि पार्टी स्थायी हो, हामी अस्थायी। पार्टी निरन्तर चलिरहन्छ। यो पार्टीको जिल्ला अध्यक्ष अथवा सचिव कुनै बेला हरि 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 के अरे हरि पराजुली हुनुहुन्थ्यो, अनि वामदेव के अरे बाबुराम गौतम हुनुहुन्थ्यो, त्यसपछि गएर बद्री हुनुहुन्थ्यो, बद्रीपछि तपाईँको चाहिँ अनि देवराज भार हुनुहुन्थ्यो, देवराज भारपछि अनि नन्दलालजी हुनुहुन्थ्यो, नन्दलालजीपछि अशोकजी हुनुहुन्थ्यो, अशोकको बिचमा आइपी आउनुभयो, आइपी पछि म आएँ, म पछि किस्मतजी आउनुभयो, फेरि निरजजी आउनुभयो, निरजजी पछि किस्मत आउनुभयो, किस्मतपछि फेरि निरजजी आउनुभयो, फेरि अर्को अधिवेशन अर्को आउँछ होइन। अस्ति नै नगरको अध्यक्ष दत्तजी हुनुहुन्थ्यो, अहिले मोहीजी हुनुहुन्छ, अब अर्कोपटक अधिवेशन गर्दा अर्कै आउँछ। भन्नाले स्थायी सङ्गठनका हामी अस्थायी कार्यकर्ता हो। हामी सबैले बुझ्नुपर्ने कुरा के हो भने स्थायी सङ्गठनका अस्थायी कार्यकर्ता भएको हुनाले हामीले आउने पुस्ताको निम्ति पनि हामीले काम गर्नुपर्ने हुन्छ र यो काम हामीले घोषणा गरिसक्यौँ। यो काम तपाईँले जति प्रचार अहिले गर्नुहुन्छ, अहिले मैले तपाईँलाई सबैलाई फोटो खिच्ने किन भने आज स्थानीय विभागको बैठक सम्पन्न भयो। स्थानीय विभागको बैठकले बाँकी रहेका 3वटा पालिकामा स्थानीय विभागहरू बनाउने र 48 सालदेखि कति 79 सालसम्म नेकपा एमालेबाट उठाइएका उम्मेदवारहरूको पहिचान गर्ने, खोजी गर्ने र फागुनको 24 गते महासचिव शङ्कर पोखरेल र प्रदेश इन्चार्ज पद्मा अर्यालको चाहिँ विशिष्ट अतिथिमा चाहिँ एक दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गर्ने भनेर।